दिन्छन्। सुवर्ण। Run shoes.
हुने कुरा पनि हो। आत्मनिर्भर नभइकन समृद्ध हुन सकिँदैन। आत्मनिर्भरताका लागि हरेक क्षेत्रमा आफ्नै मुलुकमा उत्पादन भएका वस्तुहरूलाई उपयोग गर्ने एउटा संस्कार, एउटा त्यो खालको एउटा संस्कृतिको निर्माण गर्नु पनि जरुरी छ।
के भनौँ मैले यो
यो जुन मेला चलिरहेको छ नेपाली उत्पादनको एक्सपो हो नि, यो त के भन्न चाहनुहुन्छ?
हामीले अहिलेसम्म 14औं राष्ट्रिय औद्योगिक प्रदर्शनीहरू सफलताका साथ सम्पन्न गरेका छौँ र यो 15औं औद्योगिक प्रदर्शनीको हामी यो वर्ष आयोजना गरिरहेका छौँ। औद्योगिक प्रदर्शनी आयोजना गर्नु भनेको आम उपभोक्ताहरूको बिचमा आफ्ना उत्पादनहरूलाई परिचय गराउने एउटा माध्यमको रूपमा हामीले लिएका छौँ। उपभोक्ताहरूसँग प्रत्यक्ष रूपमा भेटघाट गरेर यो क्षेत्रलाई अगाडि बढाउन के कस्ता सुझावहरू उहाँहरूले दिन सक्नुहुन्छ, ती सुझावहरूलाई ग्रहण गर्ने, हाम्रा कमी कमजोरीहरूलाई आगामी दिनहरूमा सच्याउने एउटा अवसरको रूपमा हामीले लिएका छौँ। औद्योगिक प्रदर्शनीको माध्यमबाट जुत्ता चप्पलको क्षेत्रमा यो देशलाई आत्मनिर्भर बनाउने जुन खालको हाम्रो सोच र अभियान हो, यो अभियानमा उपभोक्ताहरूको प्रत्यक्ष सम्पर्कसम्म पुर्याउन सक्ने एउटा माध्यमको रूपमा हामीले लिएका छौँ र हामीले आम उपभोक्ताहरूको बिचमा अथवा प्रत्येक नेपालीको खुट्टामा स्वदेशी उत्पादन पुर्याउने, स्वदेशी जुत्ता पुर्याउने हाम्रो जुन अभियान छ, त्यो अभियानलाई एउटा यो महत्त्वपूर्ण यो प्रदर्शनी सफल हुनेछ भन्ने हामीलाई लाग्छ।
वार्षिक रूपमा कति उत्पादन हुने आम नेपाली उद्योग?
अब हामीलाई वास्तविक माग भनेको 8 करोड जोडी विभिन्न प्रकारका जुत्ता चप्पलहरू गरेर 8 करोड जोडीको आवश्यकता पर्छ र गत वर्ष मात्रै 4 करोड 25 लाख जोडी जुत्ता बाहिरबाट आयात भएको छ र हामीले लगभग 1.25 करोडभन्दा बढी जुत्ता उत्पादन गरेर निर्यात गरेका छौँ अनि 5 करोड भन्दा बढी जुत्ताहरू स्वदेशमै उत्पादन भएको छ। अर्थात् मागको 65% आपूर्ति चाहिँ स्वदेशी उत्पादनले धानेको छ।
यो स्वदेशी जुत्ता के अरे चप्पल उद्योगबाट चाहिँ यो राष्ट्रको यो रेभेन्यू कलेक्सन छ नि, कति योगदान छ?
महत्त्वपूर्ण योगदान छ। हामी चाहन्छौँ, अझै पनि के चाहन्छौँ भने बाहिरबाट आयात हुने जुत्ता चप्पल अथवा वस्तुहरूलाई अलिकति कन्ट्रोल गर्ने र यो देशलाई जुत्ता चप्पल र छालाजन्य वस्तुहरूको क्षेत्रमा आत्मनिर्भर बनाउने हो भने राज्यले आयात गर्दाखेरि जे जति राजस्व सङ्कलन गरेको छ, मैले हिजो पनि भनेको छु, हामी त्यसको 5 गुणा बढी राजस्व सङ्कलन गर्न सक्छौँ र यो देशमा भएको बेरोजगारी समस्याको अन्त्य गर्न धेरैभन्दा धेरै मान्छेहरूलाई रोजगारी सिर्जना गर्ने यो एउटा महत्त्वपूर्ण उर्वर भूमि पनि हो। रोजगारी सिर्जना गर्ने र राजस्व सङ्कलन मार्फत देशको अर्थतन्त्रलाई महत्त्वपूर्ण योगदान पुर्याउने यो क्षेत्रले चाहना राखेको छ, त्यो सम्भव पनि छ।
चुनौती चाहिँ के छ यो?
चुनौती भनेको दक्ष जनशक्तिको अभाव मूल समस्याको रूपमा र चुनौतीको रूपमा देखा परेको छ। त्यस्तै गरेर न्यून बिजोगीकरणको समस्या दोस्रो समस्याको रूपमा रहेको छ। पुँजीको अभाव, पुँजी र प्रविधिको अभाव रहेको छ। त्यस्तै गरेर कच्चा पदार्थको अभाव, यी चारवटा चुनौतीहरू हाम्रा सामु छन्। ती चारवटा चुनौतीहरू नै भोलि गएर यी चुनौतीहरूलाई सामना गर्ने हो भने तिनै सम्भावनाहरू तिनै उज्जवल भविष्यको रूपमा परिणत हुन सक्छ।
के छ सरकार चाहिँ जस्तो तपाईँको सरकारसँग तपाईँको माग होला, के भनिरहनु भएको?
सरकार हामीप्रति अत्यन्त सकारात्मक छ, किन नकारात्मक हुनुपर्ने कुनै ठाउँ नै छैन। यो जुत्ता चप्पलको क्षेत्रभन्दा बाहिर अन्य क्षेत्र राज्यको लागि, राज्यको अर्थतन्त्रमा, राज्यको समृद्धिमा योगदान पुर्याउन सक्ने कुनै अर्को क्षेत्र हुन सक्दैन। त्यसले गर्दाखेरि राज्य हामीप्रति नकारात्मक छैन, हुनु पनि आवश्यक छैन। त्यसले राज्य समक्ष हामी पुग्न सकिरहेका छैनौँ। हामी अब चाँडै नै यो क्षेत्रका समस्या समाधान गर्न सकिने उपायहरू र यो क्षेत्रले पुर्याउन सक्ने, राज्यप्रति दायित्व वहन गर्न सक्ने सम्भावनाका क्षेत्रहरूको बारेमा हामी एउटा दस्तावेज तयार गरेर राज्य समक्ष
उद्योगलाई चाहिने कच्चा पदार्थ हामी यहीँ उत्पादन गर्न के छ
सकिन्छ। वास्तवमा भन्ने हो भने जुत्ता चप्पललाई तपाईँले अत्यन्त राम्रो प्रश्न सोध्नुभयो। जुत्ता चप्पललाई आवश्यक पर्ने कच्चा पदार्थहरू अहिले हामी 65देखि 70% आयात गर्छौँ। जुत्तामा लगभग 50देखि 55 प्रकारका कच्चा पदार्थहरू प्रयोग हुन्छन्। ती सबै कच्चा पदार्थहरू हामी अन्य मुलुकबाट बाहिरबाट आयात गर्छौँ। विगतका दिनहरूमा के थियो भने कच्चा पदार्थका उत्पादनहरू यहाँ गर्दाखेरि त्यसको खपत हुन सक्ने अवस्था थिएन। थोरै उद्योग र त्यसबाट उत्पादन हुने वस्तुहरूको सङ्ख्या न्यून भएको कारण कच्चा पदार्थका उत्पादनहरू खपत हुन सक्दैनन् भने कसैले पनि उत्पादन गर्न चाहँदैन। तर उत्पादन उद्योग र उत्पादनको वृद्धि सँगसँगै यसको विस्तार सँगसँगै अब यसलाई आवश्यक पर्ने कच्चा पदार्थहरू यहाँ खपत हुन सक्ने प्रबल सम्भावनाहरू छन्। ती सम्भावना भएको कारणले गर्दाखेरि अब धमाधम कच्चा पदार्थका उद्योगहरू उत्पादन हुन थालिसकेका छन्। हिजो हामी 90%को हाराहारीमा थियौँ भने अहिले त्यो प्रतिशत घटेर 70%मा आइसकेको छ। यसलाई हामी हरेक वर्ष क्रमशः कम गर्दै यसलाई कच्चा पदार्थको क्षेत्रमा पनि देशलाई आत्मनिर्भर बनाउँछौँ। मैले अघि भने 52-55वटा कच्चा पदार्थहरू आवश्यक पर्छन्। ती 52-55वटा कच्चा पदार्थका उत्पादनहरू यहाँ हुने हो, 52-55 प्रकारका उद्योगहरू यहाँ स्थापना हुने हो भने देशको अवस्था फरक हुन्छ। देशले
तर कच्चा पदार्थ चाहिँ हामीले यहीँ उत्पादन गर्न सक्छौँ भने त्यो नेपाली जुत्ता भनेर हामीले भनिरहनु के आवश्यक छ?
होइन, अब त्यो भन्नै पर्छ। हामीले उत्पादन गरेको यहाँको केही प्रतिशत त यसमा भ्यालु एड भएको छ। हाम्रो कतिपय कच्चा पदार्थहरू यहाँ उत्पादन हुन थालिसकेका छन्। यो हुनै सक्दैन, स्वदेशी उत्पादन नै होइन भनेर हामी भन्ने हो भनेदेखि यसका कच्चा पदार्थहरू उत्पादन हुन सक्दैनन्। अब मैले त के भनिरहेको छु भने अहिले हामी जुत्ता बनाइरहेका छौँ, यसलाई बनाउने मेसिनहरू अन्य मुलुकबाट लिएर आउँछौँ। जुत्ता मात्रै बनाउने होइन, अब मेसिन पनि उत्पादन गर्नुपर्छ। अहिले गर्न सकिएन भने कमसेकम अहिलेबाट सुरुवात गर्ने हो भने 30 वर्ष पछाडि त गर्न सकिएला, तर गर्नै सकिँदैन भनेर चुप लागेर बस्ने हो भने मुलुकको समृद्धि कहिले पनि हुँदैन। 30 वर्ष पछाडि गर्नु छ भने सुरुवात आजबाट गरौँ, सम्भव छ, गर्न सकिन्छ। नेपालीले के गर्न सक्छ? त्यसैले गर्दाखेरि हामी आत्मनिर्भर उद्योगको रूपमा यसलाई विकसित गर्न सक्छौँ।
नेपालमा कति छन् जुत्ता उद्योगहरू चाहिँ अहिले?
अहिले 1500 भन्दा बढी उद्योगहरू छन्। यो 15 वर्षको छोटो अवधिमा वास्तवमा यसले प्रगति गरेको होइन भन्ने कुरा होइन। बाँसबारी छाला जुत्ता कारखानाको निजीकरण पश्चात सुरुवात भएको निजी क्षेत्रको यो 15 वर्षको छोटो अवधिमा 1500 भन्दा बढी उद्योगहरू उद्योगको रूपमा स्थापित।
कति छन् श्रमिक चाहिँ कति छन्?
50,000 भन्दा बढीलाई प्रत्यक्ष रोजगारी दिएका छौँ। हामीलाई दक्ष जनशक्ति बनाएर राज्यले दिन्छ भने प्रत्येक वर्ष 50,000 मान्छेहरूलाई रोजगारी दिन सक्ने क्षमता यो क्षेत्रमा छ।
अन्तमा आम नेपाली उपभोक्तालाई के भन्न चाहनुहुन्छ त्यसो नेपाली उत्पादनबारे?
आम नेपाली उत्पादन नेपाली उपभोक्ताहरूले स्वदेशी उत्पादनलाई माया गरिदिनु भएको कारणले नै हामी यो अवस्थामा आइपुगेका हौँ। हरेक वर्ष मेला महोत्सव मार्फत आफ्ना उत्पादनहरूको प्रचार प्रसार गर्ने गरेका छौँ। उपभोक्ताहरूले स्वदेशी उत्पादनप्रति माया गरिदिनु भएको छ। यो माया यथावत रहोस्, कायम रहोस्, यो आग्रह गर्न चाहन्छु। अर्को कुरो भनेको स्वदेशी उत्पादन के नेपालमा बनेको चिज पनि लगाउने भन्ने उपभोक्ता पनि हुनुहुन्छ। गर्व गर्नु, स्वदेशी उत्पादन प्रयोग गर्न पाएकोमा गर्वको अनुभूति गर्न सक्नुहोस्, यो मेरो आग्रह र अनुरोध हो।